Hello, so guys, welcome back to my Rolpa Gallery YouTube channel. सदाको चाहिँ गरी म फेरि पनि आइसकेको छु भिडियो लिएर। र योभन्दा अगाडि चाहिँ म केही हाँस्य रमाइलो हाँसो टाइपको फनी टाइपको भिडियोहरू लिएर आउने गर्थेँ हैन, दैनिकी भ्लगहरू लिएर आउने गर्थेँ। आज भने म छुट्टै खालको भिडियो लिएर आएको छु। एकदमै दुःख लागेको छ हैन। आजभोलि एकदमै पानी पर्ने समस्या छ। पानी बर्खा लागेको छ, पानी पर्छ, पहिरो आउँछ, बाढी पहिरो आउँछ। एकदमै सबैजना सचेत रहनुहोला, भन्न चाहन्छु। रोल्पा जिल्ला यानि कि म जन्मिएको जिल्ला, म जन्मिएको ठाउँ, मेरो गृह जिल्ला भनेकै रोल्पा जिल्ला हो। र यो खबर, यो सूचना भने 3-4 दिन अगाडिको सूचना हो, मतलब असार 11 गतेको सूचना हो। आज चाहिँ असार 14 गते पुगिसकेको छ। आज यस भिडियो मार्फत तपाईहरूलाई जानकारी दिँदैछु। कतिपयले त मभन्दा अगाडि नै धेरै अगाडि नै थाहा पाइसक्नु भइसकेको छ होला। मिति 2081 साल असार 11 गतेका दिन रोल्पामा मध्यरातिको अवस्थामा पानी परिरहेको थियो अरे। त्यस दिन यहाँ ललितपुरमा पनि पानी परिरहेको थियो। त्यसै क्रममा चट्याङ लागेर सुतिरहेको अवस्थामा चाहिँ एकै घरका दुईजना नन्द भाउजूको मृत्यु भएको भनेर चाहिँ हामीले सूचना पाएका छौँ। रोल्पा जिल्लाको कुन ठाउँको हुनुहुन्छ त उहाँहरू भनेपछि रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वार्ड नम्बर 3 भित्री गामकी 22 वर्षीय जाइता घरती मगर र 14 वर्षीय गोमला घरती मगरको सुतिरहेको समयमा चट्याङले हान्दा मृत्यु भएको भन्ने सूचना हामीले जानकारी प्राप्त गरेका छौँ। मङ्गलबार बिहान 1 बजेतिर उनीहरूलाई चट्याङले हानेको र घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डिएसपी भरत लामाले जानकारी दिनुभएको छ। डिएसपी लामाका अनुसार जाइताका श्रीमान बाग्लुङ दिहाडी मजदुरी गर्न गएको भन्नुभएको छ। गएको र उहाँ आइसकेपछि शव उठाएका थियौँ भन्ने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। र अहिले भने काजक्रिया चलिरहेको जनाउनु भएको छ। उनीहरू बागलुङमा मजदुरी गर्न गएको र घरमा 3 जना मात्रै रहेको भन्ने खुलेको छ। घरमा भने जाइता र जाइता घरती मगर र जाइता घरती मगरका नन्द गोमला घरती मगर र उनका छोरा 6 वर्षीय छोरा रहेको बताइएको छ। र चट्याङ लाग्दा भने घटनास्थलमै दुईजनाको मृत्यु भइसकेको, जुन जाइता घरती मगर र गोमला घरती मगरको घटनास्थलमै मृत्यु भइसकेको भन्ने जानकारी प्राप्त पाएका छौँ हामीहरूले। र जाइता घरती मगरका 6 वर्षीय छोरा भने सकुशल रहेको डिएसपी लामाले जानकारी दिएका छन्। यो एकदमै अत्यन्तै दुःखद खबर हो। हामीले एकदमै दुःखद खबर प्राप्त गरेका छौँ। उहाँहरूको आत्माले स्वर्गमा पाओस् पाओस् भन्दै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु यसै भिडियो मार्फत। कृपया हजुरहरू पनि आजभोलि बाढी पहिरो आउने डर छ, बर्खा लागेको छ, एकदमै सचेत रहनुहोला भन्न चाहन्छु। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ है त गाइजहरू। आजको भिडियो पनि एकदमै नरमाइलो लागेको छ, एकदमै मुड अफ भएको छ मेरो, किनकि एकदमै दुःखद खबर लिएर आएको छु हजुरहरूमाझ। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ है त गाइजहरू। ओके बाई सबैजनालाई।